परीक्षा बोर्ड प्रशासन सहायक प्रथम पत्रका लागि सोधिने प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आज महेन्द्र राजमार्ग बारेमा छलफल गरौँ। महेन्द्र राजमार्गलाई अर्को के नामले चिनिन्छ भन्दाखेरि पूर्व पश्चिम राजमार्ग भन्छ। महेन्द्र राजमार्गले कुन कुन स्थानलाई जोड्छ? झापाको काँकडभिट्टा र कञ्चनपुरको बनबासालाई। महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? 1027.67 किलोमिटर। त्यसै गरी राजा महेन्द्रले महेन्द्र राजमार्गको शिलान्यास कहिले गरेका थिए? विक्रमसम्म 2019 वैशाख 1 गते गैडाकोटमा। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला कुन हो? पर्सा। महेन्द्र राजमार्गले छुने पहाडी जिल्ला अर्घाखाँची हो भने मकवानपुर भित्री मधेसको जिल्ला हो। महेन्द्र राजमार्गको सबैभन्दा अग्लो भाग बाँकेको पुसमा 950 मिटर हो र महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग सुनसरीको इटहरी 71 मिटर रहेको छ। महेन्द्र राजमार्गका पाँचवटा खण्डहरू, क्रमसङ्ख्या र राजमार्गको खण्ड, सहयोग गर्ने देश र संस्था। 1 मेची ढल्केश्वर खण्ड भारत सरकार। त्यसै गरी 2मा छ ढल्केश्वर पथलैया खण्ड सोभियत सङ्घ। त्यसै गरी 3मा छ हेटौँडा नारायणगढ खण्ड एसियाली विकास बैङ्क हो। त्यसै गरी 4मा छ नारायणगढ बुटवल खण्ड बेलायत सरकारबाट। 5मा छ बुटवल कोहलपुर खण्ड भारत सरकारको। त्यसै 15औँ योजनामा सडक यातायात सम्बन्धी व्यवस्था, क्षेत्रगत सोच, लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यनीति भनेको छ। सोच सघन, सन्तुलित, सुलभ, सुरक्षित र गुणस्तरीय एवं दिगो सडक पूर्वाधारको विकास। लक्ष्य राष्ट्रिय सडक सञ्जालको विस्तार गरी आर्थिक सामाजिक विकास एवं व्यापारी सहजीकरण मार्फत आर्थिक समृद्धि हासिल गर्ने। त्यसै गरी उद्देश्य छ कुल यातायातको यसको रहेको छ अर्को कुल यातायात खर्च न्यूनतम हुने गरी सडक सञ्जालको सन्तुलित विकास तथा विस्तार गर्नु हो। सडक पूर्वाधारहरूको उचित संरक्षण, मर्मत, सम्भार र सडक सुरक्षा गरी सहज सवारी आगमन सुनिश्चित गर्नु हो। 4मा छ अपेक्षित उपलब्धि। योजना उपलब्ध अवधि 30 मिनटसम्मको दूरी यातायात पहुँच भएको परिवार र 78.9%बाट 95% पुगेको हुनेछ र सवारी चापको आधारमा थप 8000 किलोमिटर राष्ट्रिय लोकमार्ग स्तर उन्नति भई 15,000 किलोमिटर राष्ट्रिय लोकमार्ग कालोपत्र भएको हुनेछ र 76 किलोमिटर द्रुतमार्ग निर्माण भएको हुनेछ। हुलाकी सडक सञ्जाल मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण लोकमार्ग, कर्णाली कालीगण्डकी र कोशी कोरिडोर र मदन भण्डारी लोकमार्गको दुई लेखनमा कालोपत्रे गरी सकिएको हुनेछ र राजनीतिक सडकमा 200 वटा र स्थानीय सडकमा 1250 वटा निर्माणाधीन पक्की र पुलहरूको निर्माण कार्य सम्पन्न भएको हुनेछ। राष्ट्रिय लोकमार्ग तथा पुलहरूको नियमित पड्के र सडक सञ्जालले जोडिएको हुनेछ र भने मुस्ताङ, मनाङ, मुगु, हुम्ला र डोल्पा सदरमुकाम पुग्ने सडक कालोपत्री गरिएको हुनेछ। सबै स्थानीय तहमा केन्द्रहरू राष्ट्रिय यातायात प्रणालीसँग जोडिएको हुनेछ। त्यसै गरी 15औँ योजनामा हवाई यातायात सम्बन्धी व्यवस्था भनेको क्षेत्रगत सोच, लक्ष्य, उद्देश्य, रणनीति तथा कार्यनीति छ। एकमा छ सोच, सुरक्षित, विश्वसनीय र सर्वसुलभ हवाई यातायात सेवाको सुनिश्चितता। दुईमा छ लक्ष्य, नागरिक उड्डयन सेवा सुरक्षालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सञ्चालन तथा सुनिश्चित हुने गरी हवाई यातायातको पहुँच अभिवृद्धि गर्ने। त्यसै गरी अपेक्षित उपलब्धि भनेको छ उद्देश्यमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गन्तव्य सञ्जाल विस्तार गरी नागरिक उड्डयन क्षेत्रलाई सर्वसुलभ, पहुँचयोग्य र सुरक्षित बनाउनु भनेको छ। अपेक्षित उपलब्धि भनेको चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न भई सञ्चालनमा भएको हुने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य प्रारम्भ भएको हुने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति कार्य सम्पन्न भई क्षमता अभिवृद्धि भएको हुनेछ। द्विपक्षीय हवाई सेवा सम्झौता भएका देशहरूको सङ्ख्या 39बाट 43 पुगेको हुने र हवाई सुरक्षा अभिवृद्धि भएको हुने, सबै मौसममा सञ्चालन हुने विमानस्थलको सङ्ख्या 39 पुगेको हुने, आन्तरिक उडान गर्ने वायु सेवाहरूको सङ्ख्या वार्षिक 1 करोड पुगेको हुनेछ। नेपालका केही प्रमुख राजमार्गहरू। अब नेपालका केही प्रमुख राजमार्गहरू बारेमा क्रमसङ्ख्या, जोड्ने स्थान, नाम र दूरी किलोमिटर भनेको छ। एकमा झापाको केचनादेखि कञ्चनपुरको दोधारा हुलाकी राजमार्ग भन्छ, करिब 1792 दूरी किलोमिटर छ यसको। त्यसै गरी दुईमा छ च्याङथापुदेखि यो झुलाल घाट भनेको छ, मध्य पहाडी लोकमार्ग, पुष्पलाल मार्ग भन्छ यसलाई, 1776 छ।
3मा छ झापादेखि कञ्चनपुर पूर्व पश्चिम राजमार्ग 1027.67 किलोमिटर छ। त्यसै गरी झापा यो भयो हैन। त्यसपछि 4मा छ, 4मा मोहना पुल कैलाली टिङ्कर दार्चुला महाकाली राजमार्गको 325 छ। त्यसै गरी केचना झापा घरिल्ला ताप्लेजुङ रिमेची राजमार्गको चाहिँ 368.06 प्रतिशत 6 किलोमिटर छ। त्यसै गरी सुनौलो पोखरा सिद्धार्थ राजमार्गको चाहिँ 181.222 छ। त्यसै गरी सप्तदिक्तियल सगरमाथा राजमार्गको 265 किलोमिटर छ। त्यसै गरी नौबिसे पोखरा पृथ्वी राजमार्गको 173.43 किलोमिटर छ। दाङ रुकुम राप्ती राजमार्गको 196 किलोमिटर छ। पर्सा काठमाडौँ त्रिभुवन राजपथको चाहिँ 188.679 किलोमिटर छ। त्यसै गरी धुलीखेल सिन्धुली बर्दिवास बीपी कोइराला राजमार्गको 160 किलोमिटर छ। धनगढी डडेलधुरा भीमदत्त पन्थ राजमार्गको 135 किलोमिटर छ। लामो साँगु रामेछाप पुष्पलाल मार्गको 130 किलोमिटर छ। काठमाडौँ धुन्चे पासाङलम्बु मार्ग 1017.110 किलोमिटर छ। काठमाडौँ कोदारीको चाहिँ अरनिको राजमार्गको 112.83 छ। त्यसै गरी 83 किलोमिटर छ। बैतडी चैनपुर जयपृथ्वी मार्गको चाहिँ 108.68 किलोमिटर छ। त्यसै गरी बाँके सुर्खेतको रत्न राजमार्गको चाहिँ 113.08 छ। ललितपुर 12 काठमाडौँ तराई फास्ट ट्र्याकमा चाहिँ 76 किलोमिटर छ। काठमाडौँ ललितपुर बाहिरी चक्रपथको चाहिँ 72 किलोमिटर छ। म्याग्दी जोमसोम भुपी शेरचन मार्गको चाहिँ 65 किलोमिटर छ। नारायणगढ मुगलिङ मदन आश्रित 36.1616 किलोमिटर छ। मोरङ धनकुटाको चाहिँ कोशी राजमार्गको 111.646 किलोमिटर छ। डडेलधुरा डोटी सेती राजमार्गको चाहिँ 65.96 किलोमिटर रहेको छ। त्यसै गरी सञ्चार सम्बन्धमा समाचार पत्रको सुरुवात कुन देशबाट भएको हो? चीनबाट भएको हो। न्युजको पुरा रूप के हो? नर्थ इस्ट वेस्ट साउथ भन्छ। न्युजको पुरा रूप नर्थ इस्ट वेस्ट साउथ हो। त्यसै गरी नेपालमा छापाखानाको स्थापना कहिले भयो? विक्रम सम्वत 1908मा जङ्गबहादुरले बेलायतमा गिद्धे प्रेस ल्याई छापाखानाको स्थापना गरेका थिए। नेपालमा हुलाकको स्थापना कहिले भएको? विक्रम सम्वत 1935मा हुलाक टिकटको सुरुवात विक्रम सम्वत 1938मा भएको थियो। विश्वमा हुलाकको सुरुवात इजिप्टबाट भएको मानिन्छ। नेपालमा हुलाक सङ्ग्रहालय राष्ट्रिय सङ्ग्रहालय छाउनीमा रहेको छ। विश्व हुलाक दिवस अक्टोबर 9मा मनाइन्छ। त्यसै गरी गोरखापत्र सम्बन्धी चाहिँ अर्को श्रृङ्खलामा प्रस्तुत गर्न गइरहेको छु।